दन्ते कथामा आकाशबाट फुलौरा वर्षेझैँ अन्त्य कथामा एकताका पातालबाट नेता वर्षन्थे। काला, गोरा, ध्वासे, छिरबिरे, फ्याँते, फोक्से, चुच्चे, नेप्टे, भङ्गेरे, चमेरे जस्तो नेता खोजे पनि त्यतिबेला पाउन सकिन्थ्यो। साँच्ची भनु भने तिनताका नुनमा कन्ट्रोल भए पनि नेतामा थिएन। पार्टीमा बास नपाए पनि पार्टीमा त खास पाइन्थ्यो। त्यसैले म कुरा झिक्दैछु त्यही झालेमाले दशाब्दीको। म थिएँ त्यसबेला बेनामी अड्डाको बहिदार। अड्डा बेनामी भन्दैमा आफू पनि बेनामी थिएँ भन्ने नसम्झनु होला नि। खासखुस बहादुर खतिवडा भनेपछि सिंहदरबारदेखि लिएर कमिलाकुटीसम्म मलाई नचिन्ने कोही थिएन। बाहिर छौन्जेल घुम्ने, भित्र छौन्जेल उभ्ने भएकाले मलाई कोही बहिरदारको सट्टा फुइँदार पनि भन्ने गर्थे। तर के गर्नु, प्रमोसन पाउने बेला भयो कि आइपुग्थ्यो अर्कै जगर सेठ, कहिले नेता मार्का, कहिले नाता मार्का। मलाई एक दिन झोंकै चल्यो, दर्जाको पछाडि एउटा टर नझुन्डिएको जागिर के खानु, किनभने जमानै टरको छ। हेर्नुहोस् न, minister, director, inspector, master, doctor, editor, auditor इत्यादि। पुलिस इन्सपेक्टर नपाए बस कन्डक्टर नै सही, एडिटर नपाए कम्पोजिटर नै सही, एउटा टर त झुन्ड्याउनै पर्छ बा। यो जाबो बहिदार सधैँको दिगदार। यस्तै कुरा सोच्दै मकै मार्का बेसनको लड्डु खाएर चुइँ चुइँ कराउने साइकल रूपी छुचुन्द्रोमा गणपति लम्के झैँ ढल्किँदै ढल्किँदै हल्लिरहेको थिएँ। नयाँ सडकको मूल ढोकैमा प्रसिद्ध नेता कछुवाकान्त कार्की भेट भए। साइकलबाट ओर्लँदै नमस्कारपूर्वक मैले सोधेँ, नेताजी कता? एउटा पार्टी छोडिहालियो, अर्को पार्टी खोलिसकिएको छैन, त्यसैले हालसाललाई नेताजी यता न उता। नेताजीले नाक मुसार्दै भने अनि खल्तीबाट क्राइभेन चुरोट निकाल्दै गम्भीर मुद्रामा मलाई सम्झाए, तपाईँ जस्ता नौजवानले पनि बहिदारमा झुन्डिने हो? आउनुहोस् मेरो पार्टीमा काम गर्न, सेक्रेटरी गराइदिन्छु। अहिलेलाई चिया चुरोट चलाइदिउँला, चन्दा धेरै उठेपछि चप चुस्कीको चमेना पनि गर्नुहोला। सेक्रेटरी, हँ? टर भन्दा पनि ठुलो टरी। उनको कुरा सुन्ने बित्तिकै के खोज्छन् काना आँखो भने झैँ मलाई लाग्यो र झोला र झन्डा काँधमा हालेर हिँडे त्यही दिनदेखि चन्दा उठाउने धन्दामा। जो जो जे जे चाहन्छन् त्यही त्यही मिलाइदिन आशा देखाएपछि चन्दा झर्न कति बेर। हाम्रो घोषणापत्रमै लेखेको थियो, व्यापारीलाई दर, सुकुम्बासीलाई घर, जागिर खानेलाई पोस्ट, खाजा खानेलाई टोस्ट, जोगीलाई जङ्सन, रोगीलाई इन्जेक्सन, पढ्नेलाई पास, खेल्नेलाई तास, गाइनेलाई भ्वाइलिन, आइमाईलाई नाइलिन, पुलिसलाई डन्डा, नेतालाई झन्डा, पण्डालाई भेटी, गुन्डालाई केटी इत्यादि। तर के गर्नु, नेता थिए नम्बर 1। जति चन्दा उठाए पनि आफै च्वाम। आखिरमा गएर मलाई जङ्गबहादुरको पालाको एउटा जडौरी कोटमा टारिदिए। चौटा खान गएको सम्धि झोलमा डुबेर मर्यो भने झैँ म हिस्सा बुढी हरिया दाँत भएँ। तर उद्योग गर्दै रहेपछि एकातिर नभए अर्कोतिर गल्फ भन्ने सम्झेर तुरुन्तै जोइन गरेँ अर्को पार्टी। पार्टीको नाम त के हो कुन्नी, अङ्ग्रेजीमा थियो, तर नेताको नाम भने रेशमवीर पाँडे हो। नेतालाई भेटेकै दिन श्रीमती नेतीले मसित सुटुक्क भनिन्, तपाईँ पहाडको मान्छे, एक टिन शुद्ध घिउ ल्याइदिनुहोस् न, म उहाँ हजुरलाई भनेर अफिस सेक्रेटरी गराइदिउँला। के गरौँ? नेतानाम नेतिनम चैव वचनम नैव लङ्घयेत, संसदीय प्रजातन्त्रे पार्टी नेतैव ईश्वरः। यही ठानी गएँ उही दिन काम्लो कुम्लो बोकेर देउपुरतिर। तै घिउ बोकेर आउँदै थिएँ, भाग्यमानीको भूतै कमारा भने झैँ अर्को नेताले समाएर भने, त्यो ठगसित किन लाग्छौ, बरु एक टिन घिउको अर्डर मै दिउँला तिमीलाई, मेरो पार्टीको सङ्गठन गर। कुरा मलाई ठिकै लाग्यो र थालेँ उनैको पार्टीको लागि मान्छे फकाउन। माम पाएपछि काम गर्न को गाह्रो मान्छ? कसैलाई कुराले फुलाएर, कसैलाई सुराले झुलाएर, कसैलाई झन्डाले लोभ्याएर, कसैलाई डन्डाले सोझ्याएर, कसैलाई खेती जोरिदिउँला भनेर, कसैलाई केटी खोजिदिउँला भनेर, कसैलाई नुन पाउला भनेर, कसैलाई सुन लाउला भनेर इत्यादि गर्ने कृत्य गरी मेरा मनोमान खुसी राजी साथ पार्टीको सदस्य बुकमा सही गराए। यसको फलस्वरूप कैयौँ पटक जुलुस, भाषण, हडताल, पिकेटिङ गरियो। जहाँसम्म हाम्रो अखिल नेपाल दुःखमोचन पार्टीको सरकार हुँदैन त्यहाँसम्म सङ्घर्ष जारी नै रहन्छ भन्दै सभापति श्री विकन विलास बानियाले नेपाल चौरमा कुर्ले। शहीदको शपथ खाँदै उनले यो पनि भने कि हाम्रो पार्टीको सरकार बनेको भोलिपल्ट नेपालको दुःख जति कालमोचनमा लगी म बगाइदिन्छु। नभन्दै नेताले फुर्का हालेको दिन उनकी सालीले हिराको लुर्का पाइन्। मैलेसम्म एक तुर्का चिया पाएको थिएँ। मैले बनाएका सदस्यले एक कुड्का ल्वाङ पनि पाएनन् वा अरू जनताले भने भोलिपल्टदेखि कतै नेताको सालाको, कतै सालाको पनि सालाको मुड्का पाउन थाले। यो देखि मलाई साह्रै जङ चल्यो र म पुगेँ अर्कै पार्टीमा। तर त्यो रहेछ गजब पार्टी। जानासाथ मेरो इन्टरभ्यू पो लिन थाल्यो।
प्रश्नोत्तर यिनै थिए। हुलदङ्गामा तँ कतिपटक पक्रिएको छस्? छैन। हतियार चलाउन के के जान्दछस्? जान्दिन। चोरी, रहजनी इत्यादिमा बात लागेको छ कि छैन? छैन। परेको बेलामा चर्पीको प्वालबाट भाग्न सक्छस् कि सक्दैनस्? सक्दिन इत्यादि। अनि नेताले एउटा ठेलो पल्टाएर भन्यो, चोरी चकारी नगरी चतुर्याई हुन्न, दङ्गा फसाद नगरे इज्जतै रहन्न, सोझा र सज्जन कबै नलिनु दलैमा, पार्टी चलाउनु सधैँ छल औ बलैमा। यो सुनेर म अक्क न बक्क परी फर्केँ वरैतिर। तर पार्टीको नसा अफिमको भन्दा पनि कडा हुने रहेछ। बाबुआमाले गाली गर्थे, पार्टीमा कुद्नु भन्दा पार्टीमा एउटा नाङ्ले पसल थाप्नु नि बाबु। तर के भन्या यस्तो, नेता हुने मान्छेले नाङ्ला तिलौरी बेचेर बस्नु? तिलौरीको सट्टा बरु स्वास्नीको तिलहरी बेचुला नि भने जस्तो लाग्यो। अनि मैले धमाधम एकपछि अर्को, अर्कोपछि अर्को गर्दै भए जति पार्टी चहारेँ। दुई चारवटाको नाम पनि सुनिहाल्नुहोस्। 1. राष्ट्रिय छलछाम परिषद, 2. अराष्ट्रिय पेडाजुल्फी दल, 3. अन्तर्राष्ट्रिय खुर्पा पार्टी, 4. अराष्ट्रिय जम्बुक दल, 5. सुराष्ट्रिय कन्याखोज मण्डल, 6. कुराष्ट्रिय कुकर्म काउन्सिल इत्यादि। श्राद्ध गर्दा विकारलाई घोप्ट्याएको दुनो पनि पछि गएर पुरेतले सोझ्याउन लगाउँछन्, तर मेरो घोप्टिएको दुनो कतै पनि सोझिएन। 100वटा नेताको सङ्गत गरेँ, जुत्ता बोकेँ, आखिरमा आएर यता न उता। त्यसैले झोंकै शान्ति मैले पनि मावलीको मद्दतले एउटा पार्टी खोलेको छु, जसको नाम हो अखिल नेपाल भस्याङ भुसुङ दल। जसले जे भने पनि आखिर म पनि एउटा नेता भइहालेँ। अन्त्यमा मेरो पार्टीमा काम गर्न चाहने कुनै कंगाली छ भने बङ्गाली भाषामा एउटा दरखास्त लेखी बतासे हुलाकमा खसालिदिनुहोला, अथवा जग खन्ने मुसा धुरी खोर्सने बिरालाको कानमा झुन्डाइदिए पनि हामी कहाँ आइपुग्छ। सो पनि नसके एउटा लाटो कोसेरोको कानमा सुटुक्क भनी पठाए पनि हुन्छ। नोट गरी राख्नुस्, नेता नम्बर 101।